चाहिँ नै मेन चाहिँ विवादित ठाउँ हो। र अब त्यसको घटनाको पृष्ठभूमि पनि करिब करिब अब यो विशेष गरेर चौकी स्थापना गर्ने विषयमै सम्बन्धित छ। र त्यसमा अब विगतदेखि नै त्यो ठाउँमा अघि आइसाबले कुरा राख्नु भएको जस्तो यो अलिकति भाइटल सेन्सिटिभ क्षेत्र पनि हो, विशेष गरेर त्यो एउटा रुट पनि पर्ने र त्यहाँ विशेष गरेर अलिकति बहुमूल्य जडीबुटीहरूको पनि उत्पादन र ओसार पसारको चाहिँ स्थान पनि भएको हुनाले त्यहाँ चाहिँ दुवै पक्ष, यता बाजुरा पक्ष र हुम्ला पक्ष दुवै पक्षको जनताहरूको पहुँच र वितरणको कुरामा पनि अब विगतदेखि पटक पटक अलिकति मनोमालिन्य भइरहेको अवस्था। त्यसबाट अब पछिल्लो समय चाहिँ प्रदेश सरकारबाट अब चौकी स्थापना गर्ने निर्णय भएपछिको अवस्थाबाट जुन घटना सिर्जना भयो त्यो घटनाक्रममा चाहिँ अब 3 गते हुन त्योभन्दा अगाडि पनि फाटोफुटो केही घटनाहरू भएको हामीले सुनेका छौँ, तर अब 3 गते चाहिँ जुन निर्माण गर्ने चौकी भनेर केही सामग्रीहरू ल्याएको त्यो सामग्रीहरूलाई चाहिँ फालियो भन्ने कुरा छ, त्यहाँबाट सिर्जना भएको देखिन्छ। त्यसपछि अब केही मान्छेहरूलाई त्यहाँ अलिकति बन्धक बनाएको भन्ने किसिमको कुराहरू सुन्नमा चाहिँ आयो त्यति बेला। र त्यसपछि समस्या सिर्जना हुँदै गएर 5 गते चाहिँ नै यो अलिकति कुटपिटसम्म चाहिँ हुने अवस्था सिर्जना भयो। अब त्यसबाट अवस्था चाहिँ सूचित भइसके पछाडि हामी सुरक्षा निकायहरू अब त्यो धेरै विकट ठाउँ भएको हुनाले करिब बाजुराको सदरमुकामबाट झन्डै झन्डै 100 किलोमिटरभन्दा धेरै बढी पर्छ, 80 किलोमिटर चाहिँ गाडी जाने, त्यो करिब करिब 8-9 घन्टा कच्ची सडकमा चाहिँ गाडीबाट जानुपर्ने र त्यस पछाडि चाहिँ करिब 12-13 घन्टा चाहिँ पैदल हिँडेर त्यहाँ पुग्नुपर्ने त्यस्तो किसिमको ठाउँ थियो। त्यसले गर्दाखेरि सुरक्षा निकाय चाहिँ करिब त्यहाँ 9 गते चाहिँ मुभ भएर 10 गते पुगेको अवस्था छ। एपिएफ र नेपाल प्रहरीको दुवैको संयुक्त टिम गएको छ र अहिले त्यो पेट्रोलिङको रूपमा त्यहाँ बेस बनाएर बसिरहेको अवस्था छ र अहिले सिचुएसन चाहिँ नि सामान्य छ, अवस्था ठिकै छ। र अबको हाम्रो चाहिँ नि अब यसलाई समग्र समाधानतर्फको सन्दर्भमा शान्ति सुरक्षाको पाटोमा आइसाबले पनि कुरा राखिसक्नु भएको छ कि अहिले चाहिँ एउटा संयुक्त टोलीले काम गरिरहेको छ अस्थायी रूपमा र हामीले केही समयलाई एउटा प्लानिङ गरेर चाहिँ यो दुईवटा नेपाल प्रहरी र सशस्त्र प्रहरीको चाहिँ संयुक्त बेस स्थापना गर्ने गरी हामीले प्लानिङ गरेर त्यसको सबै योजना पेस गरिसकेको पनि चाहिँ अवस्था छ। अब यो समग्र यो परिवेश कस्तो छ भन्दाखेरि पिक्चरमा अघि त्यो कुरा आइ पनि सकेको छ। मलाई पनि यो दुई तिनवटा कुराहरू, तिन चारवटा कुराहरू जस्तो अब यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसको टेक्निकल र सीमाङ्कनको पक्ष हो। टेक्निकल र सीमाङ्कनको पक्ष नै सबभन्दा महत्त्वपूर्ण कुरा छ र यसलाई चाहिँ अब समाधान नहुन्जेलसम्म यो समाधान चाहिँ हुँदैन। त्यसले गर्दाखेरि यसलाई जुन अब समिति गठन भएको छ केन्द्रबाट, अब त्यो टिमले अब गर्ला यसको विधि अध्ययन र सीमाङ्कनको कुराहरूमा। त्यसपछि अर्को कुरा चाहिँ अब यो घटनाको जुन छानबिन र अनुसन्धानको पक्ष छ, घटनाको छानबिन र अनुसन्धानको पक्ष पनि अब टोली जुन गएर नेपाल प्रहरीको टोली गएर आइसकेको अवस्था पनि छ। अब त्यसबाट पनि केही कुराहरू अहिले आइसाबले जुन भनिसक्नु भएको छ यो सन्दर्भको कुराहरू। र मूलत टेक्निकल र भौगोलिक सीमाङ्कनको कुराको साथसाथै चाहिँ त्यो मान्छेको भावनात्मक कुरा पनि त्यहाँ जोडिएको छ, इगोको कुरा, भावनात्मक कुरा पनि जोडिएको छ, त्यो पनि सँगसँगै छ। त्यसले गर्दाखेरि यो समाधान भनेको शान्ति सुरक्षाको पक्ष, यसको भावनात्मक पक्ष र टेक्निकल सीमाङ्कनको पक्ष, यो तिनटै कुरालाई समाधान गरेर हामीले लग्यौँ भने, समाधान गर्न सकियो भने यसको चाहिँ दीर्घकालीन रूपमा समाधान हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र अब हामीले अहिले समग्रमा अब एपिएफको तर्फबाट पनि सुरुदेखि नै त्यहाँ पेट्रोलिङ पठाउनेदेखि लिएर अब बेस स्थापना गर्ने क्रममा हामीले योजना बनाएर अगाडि बढाएका छौँ। अहिले अवस्था चाहिँ ठिक छ र अब त्यही क्रममै हामीहरू छौँ।
Extreme Energy Drink.